नमस्कार, यो आइभी न्युज खबरको संकेत हो। तपाई अहिले आइभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बारद्वारा देशव्यापी प्रदर्शन सुरु। बार इकाइहरूद्वारा बहस बहिष्कार। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने नेपालको भनाई। मूल्य घटाउन प्रधानमन्त्रीलाई आग्रह गर्ने प्रतिबद्धता।
जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा मारमा पार्न भएन।
विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पुरा, संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने काम भने अधुरै। नेपालको पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बनिदिन रामदेवलाई पर्यटन मन्त्रीको प्रस्ताव। नेपालको संस्कृतिलाई विश्वभर पुर्याउने रामदेवको प्रतिबद्धता।
Not enough people are being jabbed in Austria, and its geographical location close to other countries.
र युरोपमा फेरि बढ्न थाल्यो कोरोना संक्रमण। नेदरल्यान्ड्समा कडा स्वास्थ्य मापदण्ड लागू गरेको विरोधमा हिंसात्मक प्रदर्शन।
Some heat objects.
अब खबरको सिलसिला प्रारम्भ गरौं बार आन्दोलन सम्बन्धी प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आजबाट देशव्यापी विरोध थालेको छ। शान्तिपूर्ण धरनामा प्रहरीले दमन गरेको भन्दै आक्रोशित बारले देशव्यापी विरोध प्रदर्शन सुरु गरेको हो। बारले सर्वोच्च अदालत परिसरमा धरना कार्यक्रम पनि जारी राखेको छ।
भने आज पनि सर्वोच्च अदालतमा 11वटा।
आन्दोलनको कार्यक्रम अन्तर्गत देशभरका बार इकाइले आज बहस समेत बहिष्कार गरेका छन्। सोमबार देशभरका अदालतमा बिहान 10 बजेदेखि 12 बजेसम्म कालो पट्टी सहितको धरनालाई निरन्तरता दिने कार्यक्रम रहेको छ। मंगलबार हद म्याद गुज्रिने अवस्थाको अन्तिम म्यादको बाहेक कुनै पनि अदालत र न्यायाधिकरणमा फिरात, प्रतिउत्तर, पुनरावेदन, रिट, लिखित जवाफ, बहस नोट केही पनि दर्ता नगर्ने निर्णय पनि बारले गरेको छ। यस्तै बुधबार उच्च अदालत र त्यसका इजलासमा विरोध सभा गर्ने, बिहिबार र शुक्रबार सर्वोच्च अदालत केन्द्रित विरोध कार्यक्रमलाई निरन्तरता दिने बारको विरोध कार्यक्रममा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने बताएका छन्। आइतबार विद्यार्थी संगठनका नेतासँग भएको भेटमा अध्यक्ष नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। जनतालाई मर्का पर्ने गरी मूल्य वृद्धि गर्न नहुने बताउँदै उनले यसबारे गठबन्धनका नेतासँग छलफल गर्ने र प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउने बताए।
समस्याको पाटो होला, बोर्डरमा चाहिँ त्यहाँ तस्करी ज्यादा हुन्छ, यताको सस्तो सामान पारी लिएर जाने, उताको सस्तो सामान वारी लिएर आउने, यस्तो खालको चाहिँ समस्या छ। र त्यसलाई समाधान गर्ने उपायहरू खोज्नुपर्दछ।
अध्यक्ष नेपालले रक्सोलमा पेट्रोलियम पदार्थ आउने पाइपलाइन जोडिसकेपछि पनि तेलको मूल्य महँगो भइरहेकोमा अचम्म लागेको टिप्पणी गरे। बाटोमा हुने चोरी नोक्सानीको बारेमा हिसाब किताब गर्नुपर्ने बताउँदै उनले करको दायरा घटाएर भए पनि जनतालाई मारमा नपार्न सरकारलाई आग्रह गरे।
त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पुर्ताल भएको छ, त्यो हिसाब किताब हुन्छ कि हुँदैन? सरकारले पनि बरु करको दायरा घटाउनु पनि पर्यो। जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा मारमा पार्न भएन।
आन्दोलनरत विद्यार्थी संगठनका नेताहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ताका लागि पहल गर्न माग गर्दै अध्यक्ष नेपाललाई ज्ञापन पत्र बुझाएका थिए। 10 वर्ष लामो आन्तरिक सशस्त्र द्वन्द्व अन्त्यका लागि तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पूरा भएको छ।
सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 2063 मङ्सिर 5 गते अर्थात् आजकै दिन सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौताको 15 वर्ष पूरा भए पनि सो अनुसारको काम भने अझै हुन सकेका छैनन्। शान्ति सम्झौता अनुसार केही उपलब्धि र काम भए पनि संक्रमणकालीन न्याय अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। सम्झौता अनुसार गठन भएका बेपत्ता पारिएका व्यक्ति खोजबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगले काम सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 63,000 भन्दा धेरै उजुरीको सुनवाई हुन सकेको छैन। बेपत्ता छानबिन आयोगमा परेका उजुरीको पनि किनारा लाग्न सकेको छैन। आयोगले प्रभावकारी काम गर्न नसक्दा 65,000 पीडित अझै न्यायको पर्खाइमा छन्। सम्झौतामा उल्लेख भए अनुसार द्वन्द्वको अन्त्य, संविधान सभाको निर्वाचन गरी संविधान बनाउने, गणतन्त्र घोषणा, माओवादी लडाकुको व्यवस्थापन जस्ता मुख्य कार्यभार भने पूरा भएका छन्। एमाले अध्यक्ष केपी ओलीले द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने बताएका छन्। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पूरा भएको अवसरमा विज्ञप्ति जारी गर्दै ओलीले युद्धकालीन घटनाका दोषीले उन्मुक्ति पाउन नहुने बताएका छन्। द्वन्द्वमा पीडा भोग्न बाध्य पारिएका नागरिक र समाजलाई सत्यको जानकारी गराउने, न्याय सुनिश्चित गर्ने, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य विधिबाट स्मरण, सम्मान र औषधि उपचार सहितको परिपूरणको व्यवस्था गरी मेलमिलापको भावना अभिवृद्धि गर्नुपर्ने ओलीको भनाइ छ। ओलीले सत्य, न्याय, परिपूरण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाद्वारा समाजमा मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा आफू रहेको उल्लेख गरेका छन्। यस्तै उनले माओवादी र कंग्रेसको अनिच्छाका कारण शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन नसकेको बताएका छन्। ओलीले एमाले सरकारमा रहँदा शान्ति प्रक्रियालाई पूर्णता दिन धेरै प्रयास गरे पनि सशस्त्र द्वन्द्वमा प्रत्यक्ष संलग्नहरूको अनिच्छाका कारण यो सम्भव नभएको उल्लेख गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय योग गुरु बाबा रामदेवलाई नेपालको पर्यटन प्रवर्धनका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेको छ। आइतबार मन्त्रालयले आयोजना गरेको श्री पशुपतिनाथ दर्शन सहितको योग शिविर कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले योग गुरु रामदेवलाई नेपालको पर्यटन क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धन गर्नका लागि ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव गरेका हुन्। मन्त्री आलेले बाबा रामदेवलाई ब्रान्ड एम्बेसडर बन्न प्रस्ताव सहितको प्रमाणपत्र समेत प्रदान गर्दै नेपाल बुद्ध र सगरमाथाको देश भनेर विश्वभरि चिनाउन योग गुरु रामदेवको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले नेपालको पर्यटनको प्रचार प्रसार गरिदिन रामदेवलाई आग्रह समेत गरेका छन्।
प्रचार प्रसार भी हुआ है। ये बुद्ध और सगरमाथा का देश से जाना जाता है, इसलिए मैं अनुरोध करना चाहता हूँ कि आपको जो ब्रांड ऑफ एम्बेसडर को जो हमने अनुरोध किया है मंत्रालय की तरफ से, मैं चाहता हूँ कि ज़्यादा से ज़्यादा पर्यटक लोग भारत से नेपाल में आए, हम उनको स्वागत करना चाहते हैं। और ये यहाँ कोविड भी बहुत कम हो गया है, सब लोग ऑलरेडी वैक्सीनेटेड हो गए हैं, इसलिए टूरिज्म सेक्टर में भी आप जरूर प्रमोशन करेंगे। हम आप दोनों आदरणीय व्यक्तित्व को सम्मान करते हैं, धन्यवाद देना चाहते हैं।
कार्यक्रममा योग गुरु रामदेवले मन्त्रालयको प्रस्तावलाई गम्भीरतापूर्वक छलफल गरेर निर्णय लिने बताएका छन्। उनले नेपालको संस्कृतिलाई संसारभर फैलाउन सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। उनले नेपाललाई समृद्ध बनाउन पतञ्जलि योगपीठले गर्न सक्ने योगदानलाई कार्ययोजना बनाएर लागू गर्ने बताएका छन्।
हम जो प्रस्ताव दिया है इस पर गंभीरता से विचार करके जल्दी इस पर निर्णय करेंगे और इस नेपाल देश को इसकी एकता, अखंडता और संप्रभुता के साथ समृद्धि के नए शिखर आरोहण करे, इस दिशा में पतंजलि योगपीठ की ओर से जो भी योगदान हो सकता है उसकी एक पूरी रूपरेखा बना करके एक लंबी कार्य योजना के तहत हम अपना संपूर्ण योगदान देंगे।
योगगुरु रामदेव तथा आचार्य बालकृष्णको उपस्थितिमा पशुपतिनाथ क्षेत्रस्थित हंसमण्डपमा आयोजना गरिएको योग शिविरमा सयौं सर्वसाधारण सहभागी भएका थिए। धुलीखेल स्थित Patanjali Ayurveda medical college and research सेन्टरमा स्तरीय पढाइ नभएको गुनासो विद्यार्थीहरूले गरेका छन्। बाबा रामदेव कलेज अवलोकनका लागि पुगेको अवसरमा विद्यार्थीहरूले पढाइको गुणस्तर र पूर्वाधारका विषयमा गुनासो गरेका हुन्। शिक्षक, प्रयोगशाला, वनस्पति उद्यान र विषयगत विभागको अभाव लगायतका विषयमा विद्यार्थीले बाबा रामदेवको ध्यानाकर्षण गराएका हुन्।
हाम्रा समस्याहरू लगभग हामीले 8वटा बुँदा रूपमा हामीले आफ्नो समस्या लेखेका छौँ। समस्याहरू यस प्रकार छन्। प्रत्येक सब्जेक्टको लागि विषयगत शिक्षकको अभाव। फाइनल इयरमा 6वटा सब्जेक्ट, 6वटा विषयहरूमध्ये 3वटा विषयगत विशेषज्ञको अभाव नै छ। 6वटा मध्ये 3वटा विषयगतको अभाव नै छ। अनि दोस्रोमा ल्याब तथा बोटानिकल गार्डनको अभाव छ। यो एउटा आयुर्वेद कलेज छन् होइन, देशको एउटा लिडिङ आयुर्वेद कलेज छ, but we lacking the botanical garden. हामीसँग बोटानिकल गार्डन पनि छैन इभेन।
विद्यार्थीहरूले विश्वविद्यालयले परीक्षाफल रोकेको र पतञ्जलि योगपीठ नेपालका शालिग्राम सिंहले कलेज बन्द गर्ने धम्की दिने गरेको आरोप लगाएका छन्। विद्यार्थीको गुनासो सुनेपछि आचार्य बालकृष्णले प्रयोगात्मक कक्षाको हरिद्वारमा नै गर्ने व्यवस्था मिलाउने आश्वासन दिएका छन्।
हॉस्पिटल में जाते हैं, वहाँ लोग भी बोलते हैं कुछ नहीं आता है, यहाँ पढ़ाई नहीं होता है। तेरे को इंटेलिजेंट बोलेंगे, मैं हरिद्वार ले जाकर ट्रेनिंग कराऊँ, चिंता नहीं।
नहीं, यहाँ पर भी तो करवा दो ना
स्टाफ का थोड़ा सा।
नेपाल संस्कृत विश्वविद्यालय दाङबाट सम्बन्धन प्राप्त कलेजमा 111 जना अध्ययनरत छन्। आफ्नै अस्पताल नभएको कलेजले बनेपास्थित शेर मेमोरियल अस्पतालमा 6 महिने प्रयोगात्मक अभ्यासको सम्झौता गरेको छ। विगत लामो समयदेखि रोकिएको चक्रपथको दोस्रो खण्ड कलङ्की धोबीघाट विस्तारको काम अहिले कहिले सुरु हुने भन्नेमा अझै अन्यल देखिएको छ। चीनले कोरोना भाइरस संक्रमणका कारण देखाउँदै काम सुरु गर्न आनाकानी गरेको सडक विस्तारमा अन्यल देखिएको हो।
विशेष।
2 वर्षअघि पहिलो खण्डको काम सम्पन्न गर्ने बित्तिकै दोस्रो खण्डको काम सुरु गर्ने निर्णय गरेको चिनिया पक्षले काठमाडौँको चक्रपथको दोस्रो खण्ड विस्तारको काम अझै सुरु गरेको छैन। दोस्रो खण्ड निर्माणको सम्झौता लगत्तै चिनिया पक्षले सडकमा रहेका संरचना हटाएपछि काम अघि बढाउने आश्वासन दिएको थियो। तर सडकमा संरचना हटाउने काम अन्तिम चरणमा पुगे पनि कोरोनालाई कारण देखाउँदै चिनिया पक्षले काम थाल्न आनाकानी गरिरहेको सडक विभागले जनाएको छ।
कोभिडको कारणले पनि अब सबै योजना डिस्टर्ब भए। कोभिडको कारणले चाहिँ अब हामी अहिले भएका चाइनिज अन्य प्रोजेक्टमा भएका चाइनिज म्यान पावरहरू पनि आफ्नै देशमा फर्केर गए र कोभिड अवधिभर एउटा कुनैहरू राम्रोसँग रहन सकेनन् वैदेशिक प्रोजेक्टहरू विशेष गरी।
सडक आसपासमा रहेका रुख र घर लगायतका संरचना हटाउने काम 98% पूरा भएको सडक विभागको भनाइ छ। चक्रपथ चोकमा रहेका घरहरू भत्काउने प्रक्रिया भने सुरु भएको छैन। पछिल्लो पटक चिनिया कम्पनीले पुरै सडक क्षेत्र खाली हुनुपर्ने शर्त अघि सारेको सडक विभागको भनाइ छ।
हामीले चाहिँ अहिले पुरै एरिया चाहिँ तत्काल नै खाली गर्न सक्ने स्थिति देखिँदैन। त्यो 244 मिटर बाहेक अरू एरिया काम गर्ने केही समस्या छैन। चाइनिजहरूले चाहिँ हामीलाई पुरै चाहिन्छ, हामीलाई त्यो कुनै अवरोध हुनु हुँदैन, अवरोध नभइकन हामीले जग्गा उपलब्ध गर्नु पर्यो भन्ने खालको उहाँहरूको माग छ। त्यही बिचमै रोकिरहेको छ कुरा।
सडकका संरचना हटेपछि मात्रै डिजाइन सहित तीव्र रूपमा काम अघि बढाउने भन्दै स्वदेश फर्केको चिनिया कम्पनी फर्केर आएको छैन। चक्रपथ विस्तारको पहिलो चरणमा डिजाइन अनुसार काम भए पनि दोस्रो चरणको विस्तारका लागि भने ठेकेदारले अनावश्यक शर्त अघि राखेको विभागको भनाइ छ। ठेकेदारले सडक विभागलाई डीपीआर डिजाइन समेत दिएको छैन। त्यसका लागि सरकारले उच्च तहमै कुरा गर्नुपर्ने सडक विभागले जनाएको छ। सरकारले 2075मा कलङ्की धोबीखोला चाबहिल दोस्रो खण्ड विस्तार गर्ने सम्झौता चीन सरकारसँग गरेको थियो। तर लामो समय डिजाइन र डीपीआर नहुँदा आयोजना कस्तो बन्छ, कहाँ कति संरचना बन्छ भन्ने अन्यल छ।
सडक विस्तारको जिम्मा चिनिया company China humanities diplomatic promotion एसोसिएसनले पाएको छ। दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि चाबहिलसम्म 11.3 किलोमिटर सडक विस्तार हुन लागेको हो।
अब बाँकी खबर। स्थानीय सरकारले गाउँ उज्यालो बनाउने अभियान अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको निपाने गाउँमा बिजुली बत्ती बालेको छ। विद्युत सुविधा उपभोग गर्ने 14 वर्षदेखिको चाहना पूरा भएपछि स्थानीय दङ्ग छन्।
उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेको निपाने गाउँमा स्थानीय तहको पहलमा विद्युतीकरण भएको छ। वर्षौंको प्रयासपछि गाउँका बालबालिकाले उज्यालोमा पढ्न पाउने भएका र गृहिणीहरूले उज्यालोमा काम गर्न पाउने भएका छन्।
खाना बनाउने, बत्ती बाल्ने, मिसिन फर्निचरहरू चलाउने, मोबाइल चार्ज गर्ने, सबै कुरा गर्ने। अब।
तिहारको लक्ष्मी पूजाका दिनदेखि गाउँमा बिजुली बलेको हो। स्थानीयका लागि बिजुलीको पोल, तार तथा मिटर बक्स विस्तार गर्न वडा, नगरपालिका, स्थानीय समुदाय वनले सहयोग गरेको छ। 4 वर्षको बीचमा त्रियुगाका 90% क्षेत्रमा विद्युतीकरण भएको जनप्रतिनिधिहरूले बताएका छन्।
4 वर्ष हामी निरन्तर रूपमा खट्यौँ र चाहिँ धेरै कुराकानी हुँदा हुँदा आज यहाँ चाहिँ विद्युत कार्यालयको पनि सहयोग र सबैको सहयोगमा यहाँ चाहिँ हामी बत्ती बाल्न सफल भएका छौँ।
बिजुली विस्तारसँगै गाउँको स्वरूपमा नै परिवर्तन आएको छ। विगतमा ओझेलमा परेको एकान्त ठाउँ अब उज्यालो बन्दा गाउँलेहरू दङ्ग छन्। यस वर्ष उज्यालो तिहार मनाएका गाउँलेहरूले अब अन्धकारलाई बिदा गरेको महसुस गरेका छन्। सरकारले अहिले 20 युनिटभन्दा मुनि बाल्दा न्यूनतम 30 रुपैयाँ शुल्क मात्रै तोकेको छ। गाउँमा बिजुली बलेकाले यो वर्ष निपाने गाउँका बासिन्दाले धुमधामका साथ तिहार मनाएका छन्। सरकारलाई अब खानेपानी र सडकको अधुरो कामहरू पूरा गरिदिन उनीहरूले अनुरोध समेत गरेका छन्। भोटराज राई, उदयपुर।
काठमाडौँ उपत्यकाको ऐतिहासिक पचली भैरव र भैरव जात्रालाई कलाकारको माध्यमबाट मञ्चन गरिएको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 4 गतेसम्म टेकुको कौशी थिएटरमा पचली भैरव र भैरवको कथामा आधारित नाटक मञ्चन गरिएको हो।
लामो समयदेखि जात्राको रूपमा मनाउँदै आएको नाचलाई पहिलो पटक नाटकका रूपमा प्रदर्शन गरिएको हो। टेकु स्थित कौशी थिएटरमा कार्तिक 25 देखि मङ्सिर 4 गतेसम्म मञ्चन गरिएको नाटकमा दर्शकको पनि उल्लेख्य सहभागिता रहेको थियो। भैरव र रुक्मणी बीचको प्रेम कहानी र उनीहरूको वियोगान्त कथालाई समेटेर नाटक गरिएको हो। पचली भैरवको स्थापना र 12 वर्षे जात्रामा देखाइने कथाहरू समावेश गरी नाटकीय शैलीमा नाटक प्रदर्शन गरिएको हो।
यसपटक भने म बाचा गर्छु कि म हरेक 12 बर्खाको प्रतीक्षामा हुनेछु।
नाटकमा मुख्य पात्रका रूपमा भैरव, रुक्मणी र उनका छोरा गणेशलाई प्रस्तुत गरिएको थियो। लुकेका परम्परा संस्कृतिको वास्तविक मर्म र भावलाई जनमानसमा प्रष्ट पार्ने उद्देश्यले नाटक मञ्चन गरिएको कलाकारहरूले बताएका छन्।
हामीले त्यो कला र त्यो संस्कृतिभित्र लुकेका चाहिँ जस्तै हाम्रो यो कथावस्तुहरू, त्यसको मर्महरू, त्यसको भावनाहरू आखिर के हो त भन्ने हिसाबले होइन, त्यसलाई पनि अझ हामीले प्रष्ट रूपमा चाहिँ जनमानसमा चाहिँ हामीले बुझाउनुपर्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कथालाई जोडेर चाहिँ हामीले नाट्यमा चाहिँ रूपान्तरण गर्न खोजेका हौँ हामीले।
यही मुसुका गणेश भन्ने जुन मन्दिर छ यही तल, यही घर, यही थिएटरको तलै छ। अनि पचली भएर पनि रोड पारी छ। अनि एउटा के अरे संयोग जस्तो पनि भयो क्या, एउटै यहीँको कथा यहीँ नाटकघरमा यहीँको बासिन्दाहरूले देखाइरहनु पर्दाखेरि सायद यस्तो कथाहरू हामीले अझै खोज्न जरुरी छ। अनि त्यो कुरा चाहिँ हाम्रो समुदाय, हाम्रो अरू दर्शकहरूमाझ पुऱ्याउनुपर्छ जस्तो लाग्छ।
किंवदन्ती अनुसार किराँती राजा एलम्बर पञ्चलिङ्गेश्वर बागमती विष्णुमती दोभानमा साधना गरिरहेका बेला उनीसँग स्थानीय नेवार समुदायकी छोरी रुक्मणीसँग भेट भयो।
उनीहरूबीच प्रेम बढ्दै गयो, तर उनीहरूको प्रेम वियोग भयो। त्यसपछि उनीहरू पचली भैरवको 12 वर्षे मेलामा संयोगले भेट भएको किम्बदन्ती छ। सोही कथामा आधारित भएर मञ्चन गरिएको नाटक दर्शकले पनि रुचाएका छन्।
हामीले बच्चा बेलामा सुन्दै आएको कथालाई चाहिँ आज यसरी चाहिँ नाट्य रूपान्तरमा चाहिँ हेर्न पाउँदाखेरि धेरै कुराहरू बुझेँ।
टाढा रहेर पनि हामी एकअर्कालाई माया गर्छौँ भने सधैँ एकैसँगै एकैचोटि एकैसाथ हामी रहिरहने रहेछौँ भनेर चाहिँ सन्देश पाएँ।
हाम्रो अग्रजहरूबाट सुनिआएको कथामा सो यहाँ चाहिँ आज आएर त्यो जुन प्रस्तुति गर्नुभयो त्यहाँबाट चाहिँ कतिपय कुराहरू अनक्लियर थिए, त्यो कुरा चाहिँ हामीले एकदमै दुरुस्त रूपमा बुझ्न पाएका छौँ।
पचली भैरवको उत्पत्ति र दक्षिण भेगको सुरक्षासँग सम्बन्धित प्रसङ्ग भैरव, अष्टभैरव, अष्टमातृका, गणेश अजिमाका शास्त्रीय नाचहरू नाटकमा समेटिएका थिए। नाटक समापन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ पनि सहभागी भएका थिए। कार्यक्रममा नाटकमा अभिनय गर्ने पात्रलाई मायाको चिनो र प्रमाणपत्र हस्तान्तरण गरिएको थियो। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ।
पर्वतको कुस्मा अन्तर्गत रानीस्वारामा दुई बस्तीका 35 घर पहिरोका कारण जोखिममा रहेका छन्। खेत तथा आँगनमा धाँजा फाटेर बस्ती नै जोखिममा पर्दा पनि कसैले चासो नदिएको स्थानीयले गुनासो गरेका छन्।
पर्वतको कुस्मा हुँदै पञ्चासी जाने सडक खण्ड अन्तर्गत रानीस्वारमा 200 रोपनी खेतसहित दुई बस्तीका 35 घर पहिरोको जोखिममा रहेका छन्। कुस्मा नगरपालिका 11 रानीस्वारको बस्तीमा गएको साउनमा आएको बाढी, त्यसपछिको असोज कार्तिकको पहिरोले जमिन धाँजा फाटेर जोखिममा रहेको हो। कुस्मा सिल्मी हुँदै पञ्चासी क्षेत्र जोड्ने सडकमा पहिरो खस्दा अहिले बस्तीसहित सयौं रोपनी खेत बगाएको छ। खेत तथा घर आँगनमा धाँजा फाटेर बस्ती समेत जोखिममा परेको भए पनि कसैले चासो नदिएको स्थानीयको गुनासो छ।
स्थानीय सरकार पनि केही आएर वडाबाट हेर्नुभयो, तर के त्यसबाट नि केही प्रतिफल पाइएन। अब प्रदेश सरकारबाट पनि दुई पटकसम्म सरहरू आउनुभयो, उहाँहरू आउँदा पनि केही पाउन सकिएन, आधार केही पनि भएन।
आधार केही पनि
पहिरो जान थालेपछि जिल्ला प्रशासन, सुरक्षा निकाय, नगरपालिका सबै क्षेत्र धाएका स्थानीयहरूले कहीँबाट पनि सहयोग नपाएको गुनासो गरेका छन्। पहिरोले अहिले सिँचाइ खानेपानी समेत बगाएको छ। एक आधारभूत विद्यालय समेत जोखिममा परेको छ। स्थानीयका अनुसार पहिरोले रोपेको खेत ढाँचा फाटेर पुरिएपछि अहिले अन्न भित्र्याउने समयमा भोकमरीको समस्या भएको छ।
सरकारले नहेरेसम्म हाम्रो चाहिँ क्षमताभन्दा बाहिरको कुरो भयो यो चाहिँ हामीले चाहिँ केही गर्न सकिँदैन। खेतीपाती नेपाल एउटा कृषि प्रधान देश हो। अब कृषिमै जाने हामी जाने कृषि गरेरै खान पाइन्न भने त अब कृषि प्रधानको चाहिँ अर्थ के रह्यो र?
पहिरोका कारण चौपाया चराउन समेत समस्या भइरहेको छ। ढाँचा फाटेर रोप्न अयोग्य भएको खेत र बस्तीको संरक्षणका लागि वैकल्पिक खेतीसहितको बस्ती विकास आवश्यकता देखिएको हो। पहिरो खसेदेखि नै आफूहरू जिल्लाका सरकारी कार्यालयहरूमा हारगुहार गरेको भए पनि सुनवाई नभएको स्थानीयको गुनासो छ।
अब हामी अब स्थानीय सरकारसँग पनि गुहार्यौँ, प्रदेश सरकारसँग नि गुहार्यौँ, अब मेयर साहबलाई गएर पनि हामीले गुहार्यौँ। अब उपमेयर आएर त यहाँ हेर्नुभयो, मेयर साहब चाहिँ आएर एकचोटि यहाँ हेर्दा पनि हेर्नु भएन। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको यहाँ आँखा गढेन।
ठूलो क्षति देखिएकाले स्थानीय तहको बजेटले केही गर्न नसक्ने जनप्रतिनिधिहरूको भनाइ छ। प्रदेश सरकार र सङ्घबाट नै पहल नहुने हो भने यहाँको जोखिम झन बढ्ने चिन्ता छ।
अब यो रोकथाम नै, यो पहिरो नै रोकथाम गरिदिए, यो सानो सानो बाटो एउटा अब ट्याक्सीसम्म हिँड्ने बाटो भइदिए हामी यहाँ बसाइ हुन्छ, नत्र यही चाल हो भने त हामी यो बस्ती नै यहाँ बसाइ पनि भएन, आतै जातै पनि नहुने भयो।
पटक पटक जनप्रतिनिधिसहित प्रदेश र जिल्लाका कर्मचारीहरूले अवलोकन गरेर जाने गरेको भए पनि ठोस योजना र राहत दिलाउन नसक्दा स्थानीयले सञ्चार माध्यम गुहारेका छन्। विशेष गरी खेती किसानी गरेर दैनिकी गुजारा चलाउने यस क्षेत्रका मानिसहरूले अहिले पहिरोकै कारण घाँस दाउरा गर्न समेत जान नसक्ने अवस्थामा रहेका छन्। महेन्द्र जीसी, पर्वत।
काठमाडौँको बौद्धमा जारी 18औं हस्तकला मेलामा मूर्तिकला र काष्ठकला मुख्य आकर्षणको रूपमा रहेको छ। आर्थिक विकासमा ठूलो सम्भावना रहेको हस्तकला क्षेत्रको विकास र विस्तारमा भने राज्यले खासै चासो दिन नसकेको मेलामा सहभागीहरूले गुनासो गरेका छन्।
बौद्ध स्थित होटल हायतमा जारी 3 दिने हस्तकला मेलामा मूर्तिकला र काष्ठकला विशेष आकर्षणको रूपमा रहेको छ। पाटनका कलाकारहरूको सिप, मेहनत र कला पोखिएका विभिन्न आकृतिका मूर्तिहरूले अवलोकनमा आएका जो कसैको पनि ध्यान खिच्ने गरेको छ। हस्तकलाको क्षेत्रको विकास र विस्तारमा मूर्तिकलाको उच्च स्थान रहेको मेलामा सहभागी प्रदर्शकहरूले बताए।
संसारभरि नै यो मूर्तिको कलाहरू चाहिँ अहिले निर्यातहरू एकदमै भइरहेको अवस्था छ र पाटनमा चाहिँ यो निर्यातको यो मूर्तिकलाको चाहिँ त्यो हबमै रहेको छ।
पाटनको मूर्तिकला र काष्ठकलालाई मेलामा विशेष रूपमा प्रदर्शन गरिएको छ। विभिन्न देवी देवताका आकृतिका मूर्तिहरूको विदेशमा समेत बढ्दो माग रहेको छ। अध्ययन र अवलोकनको लागि मेला एउटा खुल्ला सङ्ग्रहालय जस्तै बनेको छ। हस्तकलाको सामानको निर्यात व्यापारमा ठूलो सम्भावना रहे तापनि राज्यको नीतिगत व्यवस्थापन राम्रो नहुँदा समस्यामा परेको व्यवसायीहरूको भनाइ छ।
सरकारलाई योबाट चाहिँ कसरी फाइदा लिने भन्ने विषयमा चाहिँ चासो देखाएको त जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा सर्वप्रथम हामीले एक्सपोर्ट र इम्पोर्टमा लाग्ने जुन ड्युटी कस्ट चाहिँ त्यसलाई चाहिँ हटाउन सक्यो भने, इम्पोर्टको ड्युटी कस्ट हटाउन सक्यो भने चाहिँ यहाँ हस्तकला महासङ्घबाट चाहिँ जति पनि यो हाम्रो सदस्यहरू जुन ह्यान्डमेडको सामान बनाउने त्यहाँ त्यो सदस्य तथा कारिगरहरूलाई चाहिँ अझ चाहिँ नि बढी फाइदा हुने चाहिँ देखिन्छ।
नेपालमा 11 लाखको हाराहारीमा हस्तकलाका व्यवसायीहरू रहेको अनुमान गरिएको छ। वार्षिक 8 देखि 10 अर्बको कारोबार हुने हस्तकलाको निर्यात व्यापार राम्रो भएकाले यस क्षेत्रको विकासमा राज्यले उचित ध्यान दिनुपर्ने नेपाल हस्तकला महासंघले बताएको छ।
यो कोभिडले गरेर अलिकति शिथिलता आएको छ, तर एक्सपोर्टमा चाहिँ नि कम छैन। एक्सपोर्ट चाहिँ राम्रै भइरहेको छ, एक्सपोर्टमा चाहिँ राम्रै गइरहेको छ बाहिर। तर चाहिँ नि हाम्रो लोकल मार्केटमा जुन विदेशीहरू नआएको कारणले गर्दाखेरि लोकल मार्केटको चाहिँ नि जुन सेल छ त्यसले चाहिँ गर्दाखेरि 50% मार्केट डाउन देखेको जस्तो मात्र देखिन्छ।
कलाकृतिको नगरी पाटनका कलाकारहरूले बनाएको मूर्ति र काष्ठकलाले मेलामा आउने जो कसैको पनि ध्यान तानेको छ। मूर्तिकला र काष्ठकला आय आर्जनसँग मात्र जोडिएको छैन, यसले नेपालको कला र सिपको पहिचान अझ बढाएको छ। व्यावसायिक विकासको लागि राज्यबाट मूर्तिकला र काष्ठकलाको क्षेत्रलाई प्रोत्साहन हुने कार्यक्रम ल्याउन जरुरी रहेको छ। क्यामेरामा कुमार मानन्धरको साथमा सुसन रामदाम, काठमाडौँ।
नयाँ संविधान अनुसार तीन तहका सरकार निर्माणसँगै नेपालमा समावेशिताको अभ्यास हुँदा महिला नेतृत्व विकासको अवसर मिलेको छ। अवसर पाएमा महिलाले पनि सफल नेतृत्व गर्न सक्छन् भन्ने उदाहरण उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 मा पनि देखिएको छ।
पुरुषले जति गर्न सक्दैनन् भन्ने सामाजिक मानसिकता परिवर्तन गराउन उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 की वडाध्यक्ष पशुपति चौधरी सफल भएकी छिन्। जिल्लाका 8 स्थानीय तहमध्ये 4 नगरपालिकाभरिकै एक मात्र महिला वडाध्यक्ष भएपछि चौधरीको कामले उनलाई सफल र उदाहरणीय बनाएको छ। वडाध्यक्षले वडावासीको साह्रो गाह्रो र अप्ठ्यारोमा एउटा परिवारको सदस्य झैँ व्यवहार देखाएर सहयोग गरेको स्थानीय बताउँछन्।
पहिला त नेपालमा महिलाहरूको त्यति थिएन, अहिले महिलाहरूले पनि राम्रो काम गरिरहेको छ होइन। अब जुनै राजनीतिक हिसाबमा जहीँ तहीँ पनि होइन, महिलाहरूको धेरै राम्रो अहिले चाहिँ म देख्छु।
वडाध्यक्ष चौधरीले नागरिकको प्रभावकारी सेवाका लागि वडा कार्यालय महिला मैत्री बनाएकी छिन्। वडा कार्यालयमा सबै कर्मचारी महिला छन्। कर्मचारीहरूको नेतृत्व वडा सचिव भीमा राईले गरेकी छिन्। महिला मैत्री सो वडाको काम गतिविधि चुस्त दुरुस्त रहेको दावी कर्मचारीहरूको छ।
वडा सचिवको हिसाबले पनि काम गर्दा र हाम्रो वडा सचिव पनि महिला भएको हिसाबले चाहिँ असाध्यै काम गर्न सजिलो भएको छ। र अब जनताहरूले या पब्लिकहरूले जति पनि लिएर आएका समस्या, सिफारिस या अन्य कुराहरू छन्, हामीले सहज रूपमा दियौँ जस्तो लाग्छ।
2 दशकपछि 4 वर्षअघि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएका थिए। त्यसमा पनि महिला जनप्रतिनिधि हुँदा अन्य ठाउँको जस्तो विकास निर्माण लगायतका कामले तीव्रता नपाउने हो कि भन्ने चिन्ता नागरिकमा थियो। तर राई ती सबै शङ्कालाई छिर्दै सफल जनप्रतिनिधिको रूपमा स्थापित भएकी छिन्।
24 घण्टा जनताको सेवामा चाहिँ समर्पित भएको हुनाले चाहिँ म आफूलाई एकदमै गौरवै महसुस गरेको छु कि जनप्रतिनिधि, त्यसमा चाहिँ महिला जनप्रतिनिधि चाहिँ अबको देशमा चाहिँ अबको वडामा चाहिँ हरेक सेक्टरमा चाहिँ महिला नेतृत्वको चाहिँ आवश्यक छ भनेर चाहिँ जनताले र मैले पनि महसुस गरेको छु।
6832 जनसङ्ख्या रहेको त्रियुगा 13 अहिले भौतिक पूर्वाधारमा अग्रस्थानमा छ। थारूहट रङ्गशाला, पूर्व पश्चिम बरुवा बस पार्क सोही ओडामा रहेको छ। जिल्लाकै ठूलो कृषि उपज सङ्कलन केन्द्र तथा कृषि बजार र 1 नम्बर प्रदेशलाई नै लक्षित गरी निर्माण गरिएको मदन भण्डारी सभा हल सोही वडामा पर्छ। वडादेखि पालिका र प्रदेशकै गौरवका योजनाहरूको सफल संयोजन गर्न सफल वडाध्यक्ष वडाभित्रका अन्य सामाजिक, आर्थिक, कृषि, पर्यटन, उद्यम लगायतको विकासमा अब्बल छ। वडाभित्र शिक्षा, स्वास्थ्य, सञ्चार, सडक, विद्युत, सिँचाइको व्यवस्था छ। भोटराज राई, उदयपुर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्युज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी पहिलो खेलमा ब्रिगेड बोइज क्लब र एपीएफ फुटबल क्लब बीच प्रतिस्पर्धा भइरहेको हो। दुवै टिम जित निकाल्दै सिजनको सुरुवात गर्ने प्रयासमा छन्। दोस्रो खेलमा मनाङ मर्स्याङदी क्लब र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 4:45 बजे हुने खेलमा उपाधि दावेदार मनाङ जाउलाखेललाई हराएर सुखद सुरुवात गर्ने योजनामा छ। मनाङ 8 पटकको च्याम्पियन हो। शीर्ष 4को लक्ष्य लिएर जाउलाखेल पनि पहिलो जितको खोजीमा हुनेछ। लिगमा 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। काठमाडौँ र ललितपुरमा आजबाट 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोना विरुद्धको फाइजर खोप दिन सुरु गरिएको छ। मंगलबारसम्म 12 देखि 17 वर्ष उमेरका स्वस्थ बालबालिकालाई खोप दिन लागि हो। यसअघि दीर्घरोगीलाई खोप दिइएको थियो। दीर्घरोगीलाई खोप लगाएर खोप बचत भएपछि सरकारले स्वस्थ नागरिकलाई खोप लगाउने निर्णय गरेको हो। खोपको संख्या कम रहेकाले पहिला आउनेले पहिलो प्राथमिकता पाउने कार्यालयले जनाएको छ। भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक कोरम नपुगेर स्थगित भएको छ। आइतबार सिंहदरबारमा बोलाइएको समितिको बैठक कोरम नपुगेपछि आगामी मङ्सिर 17 गते बस्ने गरी स्थगित गरिएको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले एमाले र कंग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू महाधिवेशनका कारण उपस्थित हुन नसक्दा कोरम पुग्न नसकेको स्पष्ट बताए। प्रदेश 2 सरकारमा नेकपा एकीकृत समाजवादीबाट सहभागी दुई मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा यसबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका शत्रुधन महतो र कानून न्याय तथा प्रदेश मामिला मन्त्री बनेका प्रमोद कुमार यादवलाई आइतबार बिहान प्रदेश प्रमुख हरिशंकर मिश्रले शपथ ग्रहण गराएका हुन्। महतो र यादवलाई आइतबार नै मुख्यमन्त्री लालबाबू राउतले मन्त्रीमा नियुक्त गरेका थिए। जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समिति बैठक आज बस्दैछ। सरकारमा पार्टीको भूमिका, समसामयिक विषय र भावी रणनीतिबारे छलफल गर्न बैठक बोलाइएको हो। बैठकले पर्साबाट निर्वाचित सांसद प्रदीप यादवको स्पष्टीकरणको टुङ्गो लगाउनेछ। यादवलाई मन्त्री नबनाएको भन्दै विरोध प्रदर्शन भएको थियो। उनको जवाफमाथि छलफल गरेर कारवाही गर्ने कि सफाई दिने भन्ने निर्णय केन्द्रीय कार्यकारिणी समितिले गर्नेछ। माओवादी केन्द्रले अधिकांश ओडामा सर्वसम्मत नेतृत्व चयन गरेको छ। शनिबारदेखि देशका सबै ओडामा सुरु भएको सम्मेलनमध्ये करिब 70% सर्वसम्मत नेतृत्व चयन भएको माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। माओवादी केन्द्रले ओडा सम्मेलनमा विभाजित मनोविज्ञान र मानसिकता नराखी एकताबद्ध भएर लाग्न अपील गरेको थियो। पहिलो पटक माओवादीले आन्तरिक निर्वाचनबाट नेतृत्व छानेको हो। माओवादीले आगामी 11 देखि 13 पुससम्मका लागि राष्ट्रिय सम्मेलन गर्दैछ।
दाङमा यात्रुवाहक बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। सुर्खेतबाट काठमाडौँ जाँदै गरेको कर्णाली प्रदेश 00-001 ख 0219 नम्बरको बस लमही नगरपालिका 3 नारायणपुर स्थित दुर्घटना हुँदा यात्रुहरू घाइते भएका हुन्। उनीहरूको अवस्था मध्यम रहेको छ। बसको पट्टा भाँचिएर दुर्घटनामा परेको हो। घाइतेहरूको लमही अस्पतालमा उपचार भइरहेको छ भने 7 जना घाइतेलाई थप उपचारका लागि कोहलपुर पठाइएको छ। विश्व टेलिभिजन दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 17 डिसेम्बर सन् 1996मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभा बैठकले हरेक वर्ष 21 नोभेम्बरका दिन विश्व टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार आजको दिन यो दिवस मनाउने गरिएको हो। सन् 1930को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधि अहिले सशक्त सञ्चार माध्यम बनेको छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको थियो। नेपालमा भने सन् 1970 ताका टेलिभिजनका सेटहरू भित्रिएको पाइन्छ। विक्रम सम्वत 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। हाल प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहेको छ र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरू सामान्यतया सफा रहनेछ। साथै प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।